प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जीटीएद्वारा प्रायोजित महकुमा ब्याडमिन्टन खेला आज कालेबुङको सन्त अगस्टिनमा सम्पन्न। सांस्कृतिक अनि पर्यटन उत्सव अन्तर्गत भोलि मुख्य आकर्षणका रूपमा बेबी सो अनि गर्ल्स मेमोरी टेस्ट कम्पिटिसन हुने सम्पन्न। अनि दोस्रो ग्रेसन सम्पु मेमोरियल कराते प्रतियोगिता 2014 को आज फाइनल खेलासँगै समापन।
जीटीए खेलकुद विभागको प्रायोजना अनि कालेबुङ ब्याडमिन्टन एसोसिएसनको आयोजनामा आज सेन्ट अगस्टिन स्कुलमा महकुमा स्तरीय ब्याडमिन्टन खेला सम्पन्न भएको छ। जीटीए खेलकुद विभागको प्रायोजनामा अनि कालेबुङ ब्याडमिन्टन एसोसिएसनको तत्वावधानमा आज कालेबुङमा महकुमा स्तरीय ब्याडमिन्टन खेला सम्पन्न भएको छ। स्थानीय सेन्ट अगस्टिन स्कुलको डायमन्ड जुब्ली हलमा सम्पन्न भएको उक्त खेलामा एसोसिएसनका अध्यक्ष क्याप्टन प्रकाशमणि प्रधान प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यसरी नै सभासद निमा तामाङ, एसोसिएसनका सचिव छिरिङ तामाङ, संयोजक मजर अली आदि विशिष्ट अतिथिका रूपमा उपस्थित भएका थिए। आज सम्पन्न अन्डर 15, अन्डर 19 अनि ओपन वर्गको खेलामा कालेबुङ महकुमा क्षेत्रका 60 जना महिला अनि पुरुषले सहभागिता जनाएका थिए। यसरी नै 40 वर्षदेखि 55 वर्ष माथि पुगेका पुरुष वर्गमा आज पनि खेल सम्पन्न भएको थियो। आज सम्पन्न भएको उक्त खेलामा प्रत्येक वर्गबाट 4 जना खेलाडीहरूलाई छनौट गरिने भएको छ। ती छनौट भएका खेलाडीहरूले आगामी 18 अनि 19 अक्टोबरको दिन दार्जिलिङमा सम्पन्न हुने जिल्ला स्तरीय खेलामा सहभागिता जनाउने कालेबुङ ब्याडमिन्टन एसोसिएसनका संयोजक सीसी शर्माले जानकारी दिएका छन्।
यो चाहिँ जीटीए लेभलको सेलेक्सन हो, ऱ्याङ्किङ सेलेक्सन छ। यसमा चाहिँ आज चाहिँ कालेबुङ सब डिभिजन लेभलमा चाहिँ तपाईँको सेलेक्सन भइरहेको छ यहाँनिर हो। यहाँनिर चाहिँ कालिम्पोङ तिनवटा ब्लकको टुर्नामेन्ट भइरहेको छ यहाँनिर। र यसलाई चाहिँ अन्डर 19, अन्डर 17 ओपन्स, त्यहाँदेखि 45, 40, 55 प्लसको चाहिँ अर्गनाइज भइरहेको छ यहाँनिर।
सांस्कृतिक अनि पर्यटन उत्सव अन्तर्गत भोलि मुख्य रूपले बेबी सो अनि ह्युमन मेमोरी टेस्ट कम्पिटिसन सम्पन्न हुने भएको आयोजक समितिले जानकारी दिएको छ।
कालेबुङमा सम्पन्न भइरहेको सांस्कृतिक अनि पर्यटन उत्सवमा प्रत्येक दिन विभिन्न कार्यक्रमहरू सम्पन्न भइरहेको छ भने भोलि विशेष मेन रोडमा बेबी सो अनि मेमोरी टेस्ट कम्पिटिसन सम्पन्न हुने भएको आयोजक समितिका संयोजक तारा लोहार लेप्चाले बताएकी छन्।
नानीहरूको सो अनि लेडिजहरूको लागि, नारीहरूको लागि यो मेमोरी टेस्ट प्रतियोगिता अर्थात् मेमोरी टेस्ट प्रतियोगितामा पनि नारीहरूले नै भाग लिनुहुनेछ।
यसरी नै उक्त प्रतियोगितात्मक कार्यक्रमबारे समितिका कार्यकारिणी सदस्य वन्दना योन्जनले प्रकाश पारेकी छन्।
टाइम चाहिँ 11:30 देखि चाहिँ माता पिताहरूले आफ्नो नानीहरूलाई लिएर फर्म भर्नुपर्नेछ र त्यसको उमेर चाहिँ 1 वर्षदेखिको 4 वर्षसम्म राखिएको छ र यसमा चाहिँ हामीले छोरा र छोरी दुवै प्रतियोगीहरूलाई चाहिँ लिएर यो कार्यक्रम गर्न लागिरहेछौँ।
यसका साथै उक्त बेबी सोमा चाहिने आवश्यकीय डकुमेन्ट्सबारे समितिका कार्यकारिणी सदस्य रिन्जी भोटिया अनि बबिता शर्माले जानकारी दिएकी छन्।
नानीहरूको बर्थ सर्टिफिकेट र इम्युनाइजेसन सर्टिफिकेटहरू पनि लिएर आइदिनुहोस् भन्ने अनुरोध गर्दछौँ।
नगद राशि प्रथम अनि दोस्रो तेस्रो नानीहरूलाई र आकर्षक पुरस्कारहरू पनि राखेको छौँ।
कालेबुङमा सम्पन्न भइरहेको सांस्कृतिक अनि पर्यटन उत्सवमा प्रत्येक दिन विभिन्न स्कुलद्वारा ब्यान्ड प्रदर्शन गरिने क्रममा आज गर्ल्स स्कुलद्वारा सहरमा ब्यान्ड प्रदर्शन गरिएको छ।
हाल कालेबुङमा 15 दिवसीय रूपमा सांस्कृतिक अनि पर्यटन महोत्सव सम्पन्न भइरहेको छ भने प्रत्येक दिन दिउँसो विविध कार्यक्रम सहित विभिन्न स्कुलका विद्यार्थीहरूद्वारा ब्यान्ड प्रदर्शनी गरिरहेको छ। यसै क्रममा हिजो एसयुएमआई द्वारा ब्यान्ड प्रदर्शन गरिएको थियो भने आज गर्ल्स स्कुलका छात्रहरूद्वारा सहरमा ब्यान्ड प्रदर्शन गरिएको छ।
गोर्खा हिल कराते किकबक्सिङ एसोसिएसनको आयोजनामा हिजोबाट सुरु भएको दोस्रो Grayson Sompu memorial karate championship 2014 को आज फाइनल खेला सम्पन्न भएको छ।
गोर्खा हिल कराते किकबक्सिङ एसोसिएसनको आयोजनामा हिजोबाट सुरु भएको दोस्रो Grayson Sompu memorial karate championship 2014 को आज फाइनल खेला सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा गर्ल्स स्कुलकी प्रधान अध्यापिका एसएस प्रधान उपस्थित रहेकी थिइन् भने विशिष्ट अतिथिका रूपमा एनटी भोटिया साथै अतिथिका रूपमा ट्राफिक ओसी प्रवीण गुरुङ, बीएम तामाङ आदि उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत बीएसए का छात्र छात्राहरूद्वारा नाटक, भायोलिन आदि प्रस्तुत गरिएको थियो भने कार्यक्रममा सांस्कृतिक नृत्य आदि पनि प्रस्तुत गरिएको थियो।
फाइनल बाउटमा चाहिँ तपाईँको Sinji High School, Girls High School र क्लुनी कम्युनिटी कलेज र तपाईँको गर्ल्स हाई स्कुल, यो चारवटा बिच चाहिँ भिडन्त हुनेछ।
मासिक वैचारिक साहित्यिक कार्यक्रम बसिबियालोको 134औं प्रकरण आज रिङकिङबोङ रोड स्थित घतराज फोटो ग्यालरी हलमा सम्पन्न भएको छ। मासिक वैचारिक साहित्यिक कार्यक्रम बसिबियालोको 134औं प्रकरण आज कालेबुङको रिङबोङ रोड स्थित घतराज फोटो ग्यालरी हलमा सम्पन्न भएको छ। पत्रकार अरुण कुमार रसालीले बसिबियालोको आचार संहिता पठन गरी आरम्भ भएको उक्त साहित्यिक कार्यक्रममा नाट्यभूषण सीके श्रेष्ठ, कवि टीएन सुवेदी, साहित्यकार हिरा छेत्री, हर्क परियार, लीला जोशी आदि विशेष रूपमा उपस्थित भएका थिए। धीरज घतराजको घरपतित्वमा सम्पन्न भएको उक्त कार्यक्रमलाई चन्द्रकला सिलालले सञ्चालन गरेका थिए। आज सम्पन्न भएको साहित्यिक कार्यक्रम बसिबियालोमा उपस्थित साहित्यकारहरूले गीत, कविता आदि पाठ गरेका थिए। हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।